दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर चुनावी सरगर्मी बढेको छ। चिया पसल र चौतारादेखि सामाजिक सञ्जालसम्म चुनावी चर्चा हुन थालेको छ। 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार र राजनीतिक दलहरू आफ्नो पक्षमा मत माग्न व्यस्त भएका छन्। प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट चुनिनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बहस गर्न अस्वीकार गरेका छन्। अध्यक्ष ओलीले बहसका लागि तयार रहेको बताएपछि शाहले बहसका लागि अस्वीकार गरेका हुन्। अध्यक्ष ओलीले बिहिबार फेसबुक मार्फत आफू नीतिगत बहसमा आउन तयार रहेको बताएका थिए। त्यसको जवाफमा बालेन्द्र शाहले कडा टिप्पणी गर्दै आफूलाई आतंकवादी कहिले स्वीकार्ने भन्दै प्रश्न गरेका छन्। झापा 5बाट ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएका शाहले ओलीसँग एउटै मञ्चमा उभिन अस्वीकार गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसर पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी हुन्। प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानुन संकाय गरी 545 उत्तीर्ण विद्यार्थीलाई दीक्षित गरेकी हुन्। तीमध्ये समारोहमा 191 को उपस्थिति थियो। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रमेश लाल चौधरीको उम्मेदवारी खारेजी विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कैलाली क्षेत्र नम्बर 1बाट दिएको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेपछि चौधरी सर्वोच्च अदालत पुगेका थिए। आइतबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले चौधरीले दायर गरेको रिटमा निर्वाचन आयोगसँग लिखित जवाफ माग्न आदेश दिएको हो। साथै अन्तरिम आदेशका विषयमा छलफलका लागि दुवै पक्षलाई उपस्थित हुन बोलाइएको छ। नेपाली कम्युनिस्ट पार्टीले बेदुराम भुसाललाई संसदीय दलको नेता नियुक्त गरेको छ। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा संसदीय दलको बैठकले भुसाललाई संसदीय दलको नेता नियुक्त गरेको हो। त्यसैगरी प्रमुख सचेतकमा मदन कुमारी शाह र सचेतकमा गंगा बेलबासेलाई नियुक्त गरिएको छ। दलका नेता नारायण काजी श्रेष्ठले राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बनेपछि भुसाललाई नियुक्त गरिएको नेकपाले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले वित्तीय असन्तुलन र समयमा नै दाबी भुक्तानी नभएका कारण स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन समस्या भएको बताएकी छन्। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै उनले प्रति परिवार वार्षिक 1 लाख रुपैयाँको सीमित रकम जथाभावी रूपमा सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा असुल्ने गरेको पाइएको बताइन्। युक्रेन, रुस र संयुक्त राज्य अमेरिका बीच 2 दिन चलेको त्रिपक्षीय वार्ता सकारात्मक रूपमा सकिएको छ। युक्रेनी राष्ट्रपति भोलादिमिर जेलेन्स्कीका अनुसार युद्ध अन्त्यका सम्भावित उपायहरूमा छलफल भएको छ र अर्को चरणको वार्ता फेब्रुअरी 1 मा संयुक्त अरब इमिरेट्समा हुने तय भएको छ। यो वार्ता अमेरिकाका अधिकारी र दुवै देशका प्रतिनिधिहरू बीच पहिलो पटक भएको हो। र यस वर्षको प्रधान सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता माघ 24 गते हुने भएको छ। नेपाली सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका लागि यस वर्ष बलियो एकता सुरक्षित राष्ट्र भन्ने नारा तय गरिएको जानकारी दिएको छ। प्रतियोगिता अन्तर्गत 42.195 किलोमिटर दूरीको पुरुष म्याराथन तथा महिला र पुरुष विधाको 21 किलोमिटर दूरीको हाफ म्याराथन आयोजना हुने नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिए। म्याराथनमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने धबा क्रमशः 3 लाख, 2 लाख र 1 लाख नगद पुरस्कार प्रदान गरिने नेपाली सेनाले जनाएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.